सांगठनिक प्रमुख अनि सांगठनिक सदस्य, आदरणीय सांगठनिक सदस्य दाजुहरू, आफ्नो अमूल्य समयको व्यवस्था गर्दै वास्ता नगरिकन हामी विद्यार्थीहरूलाई लामो समयदेखि प्राविधिक शिक्षा, उच्च शिक्षा अनि प्रयोगात्मक शिक्षा हस्तान्तरण गर्दै आइराख्नु भएको, विस्तार गर्दै आइराख्नु भएको आदरणीय उपस्थित गुरुवर्गहरू, देशको विभिन्न भागबाट, विभिन्न कुनाकाप्चीबाट उच्च शिक्षा प्राप्तिको निमित्त प्रवेशिका परीक्षामा हजारौं प्रतिस्पर्धीहरू माझबाट यस एक्मी इन्जिनियरिङ कलेजको परिषदभित्र प्रवेश हुन सफल सबै नव आगन्तुक विद्यार्थीहरूमाझ म यस स्वागत तथा विदाई कार्यक्रम आयोजक कमिटीको तर्फबाट अनि एक्मी इन्जिनियरिङ कलेजको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। स्वागत छ साथीहरूलाई। सुनौलो भविष्य, उच्च जीवन र समृद्ध समाज निर्माण बाटोको गन्तव्यतर्फ लम्किँदै गर्नुभएका अन्तिम डिप्लोमा तथा बी इन्जिनियरिङ वर्षको अन्तिम वर्ष बीमा अध्ययन गरिराख्नु भएको अन्तिम वर्षतर्फ प्रवेश गरिसक्नुभएका सम्पूर्ण अन्तिम वर्षको परीक्षा पनि परीक्षामा समावेश भई अथवा सहभागी भई नतिजा प्रकाशनमा भाग लिनुभएको सम्पूर्ण दाजुहरूलाई म यस एक्मी इन्जिनियरिङ कलेज तथा आयोजक कमिटीको तर्फबाट हार्दिक स्वागत तथा विदाई ज्ञापन गर्न चाहन्छु। तिनै सङ्गठनबीच सहकारी सहमति र मेलमिलापपछि गठन भएको 18 सदस्यीय आयोजक कमिटी र एक्मी इन्जिनियरिङ कलेजको पूर्ण सहयोगमा आयोजना भइरहेको यस स्वागत तथा विदाई कार्यक्रम भव्यताका साथ सफल पार्नको निमित्त म उपस्थित सम्पूर्णलाई हार्दिक अपिल गर्दछु। नेपाल विकासतर्फ लम्कँदैछ कि कसो साथीहरू? नेपाल विकासतर्फ लम्कँदैछ, यसको बेजोड उदाहरण यस एक्मी इन्जिनियरिङ कलेज हो कि होइन र? एक्मी इन्जिनियरिङ कलेज र यसका विद्यार्थीहरू हुन् होइन? नहुन् पनि त कसरी? राष्ट्रिय राजनीतिमा, खेलकुदका क्षेत्रमा र शैक्षिक क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छौँ हामी विद्यार्थीहरू, होइन? एक्मी इन्जिनियरिङ कलेजका हामी विद्यार्थीहरूले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छौँ, होइन त साथीहरू? स्वागत भइराख्नुभएका साथीहरू र विदाई र स्वागत दुवै भइराख्नु भएको दाजुहरूलाई हामी सबै मिली मनोरञ्जन लियौँ, रमाइलो गरौँ, दुःख सुखका कुराहरू एक आपसमा साटौँ। प्रतिभाशाली साथीहरूले आफ्ना प्रतिभाहरू अनौपचारिक कार्यक्रममा प्रस्तुत गर्नुहोस्। यस दिनलाई जीवनको स्मरणीय दिनका रूपमा स्थापित गरौँ अनि स्मरणीय दिनका रूपमा स्मरण गरौँ र यस कार्यक्रमलाई हामी सबै मिलेर सफल पारौँ। आज यस स्वागत तथा विदाई कार्यक्रममा म कुनै राजनैतिक विशेषतासँग र कुनै विषयवस्तुसँग पनि तपाईँहरूमाझ मन्तव्य राख्न चाहँदैन। हुन त म नेवी सङ्घसँग विशेषता बोकेको विद्यार्थी हुँ। परिचय दियो नभन्नु होला, परिचय दिन खोजेको होइन मैले। म एक्मी इन्जिनियरिङ कलेज डिप्लोमा तथा प्लस टू इकाइ कमिटीको सचिव पनि हुँ, तर म यहाँ परिचय दिनको निम्ति होइन। आज यस स्मरणीय दिनमा हामीले राजनैतिक कुराहरू नगरौँ भन्न मात्र चाहेको हुँ। उपस्थित साथीहरू र उपस्थित ठुल्ठुला सङ्गठनका दाजुहरू आज यहाँ उपस्थित भइदिएको हुँदा, म उपस्थित भइदिएको हुँदा र प्रशासनका हाम्रा सरहरू अथवा गुरुवर्गहरू पनि यहाँ उपस्थित भइदिएको हुँदा म एउटा सानो प्रश्न मात्र राख्न चाहन्छु र मेरो मन्तव्य यही टुङ्ग्याउने छु। प्रश्न महिला सहभागिताको। साथीहरूले देखिराख्नु भएको होला एक्मी इन्जिनियरिङ कलेजमा महिला सहभागिता निकै कम छ। कसैले सोध्नु भएको थियो? महिला सहभागिता निकै कम छ। प्राविधिक शिक्षामा महिला सहभागिता निकै कम छ। अब यसलाई कसरी समाधान गर्ने भन्ने विषय, त्यसको ज्ञान मसँग नभए पनि म आजको प्रमुख हस्तीहरूमा यस विषयप्रति विशेष ध्यान आकर्षण भएको पनि देख्न चाहन्छु। अनि साथीहरूमा रमाइलो गर्नुहोस् अनि नवआगन्तुक साथीहरूमा सहकारी हातमेलो गर्दै आगामी दिनहरूमा उच्च शिक्षा हामीले प्राप्त गर्नेछौँ, सँगै खेल्नेछौँ भने विदाई हुन लागिराख्नुभएका दाजुहरूलाई तपाईँको भावी जीवन सकुशल बित्योस् भन्दै म आफ्नो मन्तव्य टुक्र्याउन चाहन्छु। हस्त, धन्यवाद।